Welcome back to my new vlog र फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। र अहिले घरि चाहिँ होइन, आजकल चाहिँ एकदम लास्टै गर्मी हुन थालेको छ क्या, होइन है? कति गरम हुन्छ भन्दा त? यो अन्त स्कुल गएन रहेछ गरम भएर। आज फ्राइडे हो कि स्कुल गएन रहेछ। अरूको हप्तामा 2 दिन छुट्टी हुन्छ, यसको चाहिँ 3 दिन अरे नि त। पुरा गरम हुन थालेको छ होइन आजकल। अनि त्यही भएर चाहिँ भर्खर यो पनि गएन रहेछ स्कुल। अन्त त्यसलाई भनेर चाहिँ खोला जाउँ भनेर आएको। यहाँ आइपुग्दा त अलिक शीतल शीतल पो छ त यहाँ त हो। यहाँ त घामै छैन, उता खोलापट्टि त घामै छैन। घरमा हुँदा त अघि आम्मा पुरा गरम भइरहेको थियो। यस्तो गरम त पहिलातिर चाल पाएको थिएन हाम्रो गाउँतिर, आजकल चाहिँ यस्तो गरम हुन्छ। सिलगढी जति गरम हुन थाल्यो। अन्त यहाँ चाहिँ अहिले शीतल छ। अहिले खोलामा जाडो त हुँदैन होला। आकाशहरू पनि खुलै छ, यता चाहिँ अलिक के हो कालो कालो छ। ल जति खोलाको नजिक आउँदै गयो त्यति चिसो चिसो हावा चल्छ त हौ है। है अन्त हेर्नुहोस् है, हाम्रो गाउँको बाटो चाहिँ यस्तै छ अहिले पनि। पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै छ। यहाँ त झन् हेर्नु त लु, बाइक स्कुटी छ भने चाहिँ एकदम यताबाट मात्रै लानु पऱ्यो नि, यहाँबाट लानु पऱ्यो। फर्स्ट फर्स्ट हुँदा झन् यहाँ लडी पठाउँछ नि हौ। म त अस्ति लडेर काबु भइरहेको छु ओह्रालो। खोला ए घाम रहेछ नि खोलामा है, हल्का दुवा पो छ कि छैन।
रहेछ।
बाटो चाहिँ यस्तै छ होइन खोला जाने। मेरो पहिलाको भिडियोतिर पनि छ बाटोहरू, तर बेसी चाहिँ मेरो खोलै गएको होला है भिडियो चाहिँ अहिलेसम्म त। अब यस्तो घाम लाग्छ हो, के गर्नु अन्त। यो बाटोमा त अहिले शीतलै छ, जङ्गलतिर मान्छेहरू पनि गएको होला। बाटो अलिकति झोडी भएको रहेछ, ए अलिक अप्ठ्यारो छ बाटो चाहिँ। यहाँ तलदेखि चाहिँ राम्रो बाटो छ। जान मेरे सवालको खोला कराउ त यहाँसम्म सुन्दैछ, कत्रो चाहिँ छ हौ। अलिक घट्यो होला तर पुरा घाम लागेको छ अन्त। खोला भ्लग मात्रै हुन्छ है मेरो चाहिँ यहाँ बेसी चाहिँ। ए हे घाम चाहिँ रहेछ खोलामा। आइपुग्यो खोला हो। चस्मा लगाएको त अलिकति फाइदा भयो, म त अघि त घाम पनि लागेको थिएन, घाम लागेर चस्मा लगाइदिएको। यहाँ खोलामा चाहिँ अलिकति फाइदा भयो। यहाँ दुवा पो अहिले सुक्यो कि छ कि। एकपल्ट अजिङ्गर पनि निस्केको थियो नि यहीँ हाम्रै खोलामा, त्यो भिडियो पनि थियो नि मेरो पहिला। त्यो अजिङ्गर चाहिँ त्यही खोलामै पसेर कहाँ गएको थियो, डर पो लाग्छ। ए छ होला हौ सानो त है। ए यतिको भन्नुभयो भने ए हामी सधैँ खेल्ने अहिले पनि रहेछ। नआएको धेरै भएको थियो, म त सुक्यो होला भन्थेँ घामले, तर रहेछ। तर उयो भएछ पुरा है, लेउहरू आएछ, पहेँलो पहेँलो भएछ। त्यो अस्ति नैको अजिङ्गर त छैन होला नि है, त्यही डर लाग्छ म त। लेउहरू पुरा आएछ। माथिको त नजाउँ ल, टाढो छ दुईजना मात्रै। यहाँभन्दा माथि पनि छ कि अझै एउटा दुवा अस्ति नै गएको थियो हो, त्यो चाहिँ योभन्दा अलिक निकै गहिरै छ, त्यो चाहिँ अलिक माथि हो नि त। दुई भाइ मात्रै छ, नजाउँ भनेको। माथितिर त फेरि फगी लागिरहेको रहेछ गिद्धेतिर, यहाँ चाहिँ घाम। हाम्रै गाउँमा चाहिँ लाग्छ डेली घाम, गरम त्यस्तै 35 डिग्रीहरू पो हुन्छ राम्रो टेम्परेचर। लु लु पस उताबाट नाक डुबे आइज न, म यहाँ भिडियो गर्छु, जा त। उयहाँबाट आइज न, कस्तो देख्दो रहेछ ल। मुनि मुनि त्यो खुट्टा माथि माथि नचाल्ने ल, मुनि मुनि मात्रै आइज। अलिक माथिबाट गर्छु ल, पानी चाहिँ उयो नगरे। लु लु आइज ल।
दामी दामी शीतल भयो। ल ल है त, म पनि पोस्दिएँ है, पोस्छु है म पनि। पुरा ल्याउ रहेछ ल्याउ। शीतल भन्यो। नाक डुबी खेल्नै सक्दैन क्या, सास रोक्नै सक्दैन, निसासी पराइहाल्छु नि पानीले। र हामी चाहिँ जस्ट होइन पौडी खेलिसक्यौँ हो। अहिले चाहिँ घाम पनि गयो र ढुङ्गाहरू चाहिँ एकदम तातो तातो भइरहेको छ। अहिले घर गएर पनि नुहाउनु त नुहाउनु पर्छ। यो चाहिँ एउटा जस्ट उयो वार्मअप हो क्या नुहाउनु लागि। हो यस्तै छ है पारा चाहिँ यहाँ हो। बेसी तातो भयो अरे। फेरि अहिले चाहिँ घाम आयो फेरि हो। यसरी यहाँ पौडी खेल्दै यसरी ढुङ्गामा सुत्दै गऱ्यो भने त कहाँ आलो हुन्छ त। ढाडहरू कम त डढ्छ। मेरो पनि पुरा डढेन हातहरू। अस्ति बेङ्गलोरबाट आउँदा कस्तो गोरो गोरो भएर आएको थिएँ, सब डढ्यो। घुच्चुक पनि कालो, हात पनि कालो। र अब चाहिँ हामी एकदम अब खाने टाइममा हो। र अब चाहिँ हामी एकदम लास्ट डुब्की लगाउने, त्यहाँबाट चाहिँ घर लाग्दिने हो। जिउ पनि लेउै ल्याउ गनाउनु भइसक्यो। अन्त घर गएर चाहिँ मजाले नुहाउनु पर्छ। त नुहाउँछस् कि घर गएर? हाँ लु पोस पोस, म पनि पोस्छु। यो पोस्दैछ, यहाँ पोस्दैछ हो। पोसिस्? हाँ पोसिस्? लु पोस पोस पोसिस्? ए पोसेछ है यो। यस्तो नाक डुबी खेल्न आउँदैन नि मलाई, निसासी पठाइहाल्छु। खतरा खतरा। ल है त म पनि लास्ट डुब्की लगाउँछु, त्यहाँबाट चाहिँ घरतिर लाग्दिनु पर्छ। र हाम्रो चाहिँ लास्ट डुब्की पनि भइसकेको छ। अब चाहिँ आइज, अब चाहिँ हामी घरतर्फ गएको होइन। र तपाईँहरूतिर चाहिँ कति छ होइन गर्मीहरू भनिदिनु होला कमेन्टमा। हाम्रोतिर चाहिँ पुरा बढेर गइसकेको छ गरम चाहिँ। कताबाट जानु? माथिबाट तलबाट भन्नु?
माथिबाट जाउँ न।
माथिबाट जानु। र अहिले चाहिँ हाम्रो गाउँतिर यो यस्तो लाग्छ है सोलर लाइटहरू कि बेलुका चाहिँ हिँड्दा सजिलो हुन्छ। यहाँ उज्यालो, यहाँदेखि पनि पर्छ उज्यालो पार्दो रहेछ। यसको हेयर स्टाइल चाहिँ हेर्नु है, यसलाई चाहिँ के कट भन्छ है, के कट भन्छ हौ।
यसलाई मलाई थाहा छैन हौ।
अहिले यस्तै छ त ट्रेन्डिङ है, आजकलको भाइहरूले यस्तै काटिरहेको हुन्छ हौ। लो फेड होला हौ, खै के भन्छ हौ।
होइन,
म यस्तै काट्नु पऱ्यो ल।
थाहा छैन।
अब घर आइपुगेँ कि गरम हुन थाल्यो, गरम हुन थाल्यो है। अहिले खोलामा यस्तो थिएन, घामै हराइसकेको थियो। घर आइपुगेँ कि आमा, अहिले जस्तो गरम भएको नि, के हो यस्तो पारा चाहिँ खास। अब नुहाइदिनु पर्छ। र भर्खर नुहाइधुवाइ पनि भइसक्यो कि आमा, भर्खर नुहाएको फेरि गरम त त्यही हो, कस्तो चाहिँ गरम हौ। अन्त यसले फेरि एकछिन यहाँ क्यारम खेलौँ भन्छ हो, खोइ कहाँ गयो? ए गोटी ल्याउँदैछ हौ। यसले चाहिँ एकछिन क्यारम खेलौँ भन्छ कि यहाँ। तर अहिलेसम्म यसले एकताल पनि जित्नु चाहिँ जितेको छैन मलाई। कहिले जित्छस्? ब्रेक मिला ब्रेक। ए हाम्रो भाइलाई पनि गरम भएर रुँदैछ। यता देखा न यता।
हेरे रे भाइ।
गरम भयो? हो।
खै यहाँ लगाइदियो होला, यहाँ लगाइदियो।
एकछिन लाइट गयो भने त मर्छ नि हौ, पङ्खा बन्द भएर।
ले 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 कालो केटालाई काले है काले, कालो केटालाई काले है काले, काले है काले।
बिचरा गरम भन्यो होला हौ। त्यो त जानुपर्ने
भात खानु, भातै खानु मन लागेन गरम भएर।
हो।
म त खानु।
हाम्रो भाइ चाहिँ खुट्टाले नमस्ते गर्दैछ है, नमस्ते गर्दै खुट्टाले राख्यो नि भन्ने बित्तिकै। क्यारम बोर्ड खेलेको चाहिँ खतरा हो।
र आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु होइन। र तपाईँहरूतिर पनि कतिको छ गर्मी हो त्यो कमेन्टमा भनिदिनुहोस् होला। अन्त मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अन्त त्यसरी हेर्दै गर्नुहोस्। फेरि भेटौँ नेक्स्ट भ्लगमा। त्यति लागि सबैलाई बाई बाई।